दर्शकवृन्द नमस्कार। हामी आज अत्यन्तै यस्तो ठाउँमा आएका छौँ, हामीले तपाईँलाई देखाउन चाहन्छौँ जो कि दुहु गाउँपालिका वडा नम्बर 1 स्याउतुली गाउँमा आएका छौँ।
पित्तल सिमन्ट भन्दा पनि यो मुद्दा लड्दैछौँ अन्तर्राष्ट्रिय अदालतमा। प्रधानमन्त्रीले यदि गएनन् भने हामीले केस ठोक्छौँ कि त्यसैलाई प्रमाण चाहियो। अनि त्यहाँका मान्छे सबै अहिले दार्चुला आएर बसेका छन् तल
हामी यहाँ एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। यहाँ जुन जङ्गे पिलर जुन
खलङ्गा तिनीहरूसँग पनि एकछिन भेटघाट गर्नु छ।
टिङ्करलाई पनि थाहा छ के,
लिपुलेकमा हालेको मान्छे
हो तिङ्कर तिङ्कर हो
थाहा छ, खाङ्च्याललाई पनि थाहा छ,
उहाँलाई हामीले प्रत्यक्ष उहाँसँग कुरा गर्नेछौँ र भ्रष्टाचारी
भन्दैनन्।
पनि बताउँदैन।
विरुद्ध अभियन्ता ज्ञानेन्द्र साई पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई हामी देखाउनेछौँ। र जुन पिलर हालेको मान्छे हुनुहुन्थ्यो धेरै वर्ष पहिलेको कुरा हो, उहाँसँग हामी कुरा गरेपछि मात्रै विस्तृत
अब उनीहरू अब पुरानो मान्छे नयाँ मान्छेलाई त्यस्तो अब हजुरले जसो अब गौरीकुण्ड पार्वतीको मन्दिर
अब यहाँ सुन्नुहोस्, अहिले हालेको पिल्लर के अरे छाङरङ्गी के हुन्छ।
बाहिर आउनेछ। उहाँसँग कुरा गर्छौँ। अब आउनुहोस्, उहाँलाई स्वागत छ।
ल अब हामी यो नेपालको सिमाना, भारत र नेपालको सिमानाको कुरालाई लगेर गाउँ गाउँ आइरहेछौँ। अहिले सिमानाका गाउँ गाउँमा छौँ। अब बुवा त्यतिखेर पिल्लर हाल्न जानुभएको हो,
हो, पिल्लर हाल्न गइया हो म।
नापे विभागसँग हजुर पिल्लर हाल्न जानुभयो। हजुर दुईजना, हजुरको नाम प्रेमसिंह धामी 70 वर्षको हुनुभयो। हजुरको नाम मानबहादुर बम 80 वर्षको 82 वर्षको हुनुभयो। जो अहिले हामीले नेपालको र भारतको सिमाना अहिले विवादमा छ, त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो। नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो, एक नम्बर पिल्लर।
हामी एक नम्बर पिल्लर
ए
0 मिटर दगडा गया हामी।
हजुर। अनि त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन,
होइन, हाम्रो हालेको होइन,
ए नक्कली पिल्लर हो अहिलेको।
नक्कली पिल्लर हो।
तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो?
पिलर त्यो मट्टीमा ढुङ्गामा खोप पारेर
मतलब ढुङ्गामा खोपेर
खोपेर पित्तलको एक गाँठो हुन्थ्यो, त्यो पित्तलको बर्यास भन्थे।
पितल हालिन्छ त्यसमा।
त्यो बर्यास चाहिँ ढुङ्गामा सिमेन्ट मिलाएर ढुङ्गाभित्र मिलाएर हालन्थ्यो।
त्यो जो राजाको अर्थात् अब नेपालको, ए मतलब त्यो ढुङ्गा खोप्ने पहिला, त्यसभित्र सिमेन्ट हाल्ने, सिमेन्टमा पितल हाल्ने, पितलमा केही लेखेको हुन्छ
खोप्ने, होल पार्ने, सिमेन्ट हाल्ने, पित्तल हाल्ने, के लेखा होइन, वरिपरि चाहिने भी भी लेखन्थ्यो।
त्यो पितलको वरिपरि, त्यो ढुङ्गामा हाल्यो।
वो पित्तलको वरिपरि होइन, ठाउँमा ढुङ्गाको त्यसले पत्तो लगान्थ्यो यसमा ब्रास हालिएको छ भन्ने।
ए ए ए ए
यहाँ भी लेख्यो, तिन ठाउँमा भी लेखिन्थ्यो।
अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ, एक नम्बर पिल्लर भनेर जो नेपालले दाबी गर्दै आएको छ, त्यो पिल्लर नै नक्कली हो, तपाईँहरूले हालेको पिल्लर होइन।
हजुर,
न त्यो नक्कली पिल्लर हो,
होइन,
त्यो जो नाभिडाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभिडाङ र के भन्छ तिङ्कर भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो।
नक्कली हो, नक्कली हो, हामीले हाले होइन, हामीले हाले होइन।
त्यो नेपाल नक्कली हो, तपाईँहरूले हालेको होइन,
बाहिर देखिने पित्तल नक्कली हो।
नक्कली हो। अनि म उहाँसँग कुरा गरेँ। हामी उहाँ निरन्तर उहाँ व्यवसायका हिसाबमा विगत 40 वर्षदेखि उहाँ त्यो दोभानमा, त्यो भन्ज्याङमा नेपाल र चाइनाको सिमानामा हुनुहुन्छ।
हजुर,
हजुरको नाम के होला?
दलबहादुर बम,
उमेर कति भयो?
65 वर्ष।
हजुरलाई एउटा कुरा गरेँ मैले, जुन तिङ्कर भन्ज्याङमा पिल्लर हालिएको छ, जो नेपालले एक नम्बर पिल्लर हो भनेर दाबी गरेको छ, जो टेलिभिजनमा टिभीमा देखिँदै आएका छन्, त्यो एक नम्बर पिल्लर नै नक्कली हो।
हजुर हजुर, नक्कली हो, नक्कली नक्कली हो। त्यो अहिले हालेको को हो, अगाडि थिए थिएन, त्यो
तपाईँ जब व्यवसायका हिसाबमा चाइना नेपाल गर्नुहुन्थ्यो त्यतिखेर त्यो पिल्लर थिएन र नेपालको सिमाना त्यो पनि होइन।
थिएन। होइन होइन होइन, त्यो हाम्रो
नेपालको सिमाना मान्ने हामीले कता जोलाङ दार्मा भ्यालीको माथि हो।
यो जोलेगाङ, यो धर्मको बाटो पनि बाटो पर्छ, जाने बाटो पर्छ, त्यो कोठीबाट पनि जाने बाटो पर्छ, जोलेङगाङ भन्छन् त्यो।
ए भनेपछि हामीले यो बुझ्नु जोलेङगाङ हो।
कालीको मूल जोलेङगाङ हो।
र अहिले अर्को कुरा हामीले बुझ्नु पर्दाखेरि जुन अहिले नेपालको एक नम्बर पिल्लर भनेर टेलिभिजनमा टिभीमा हरेक ठाउँमा देखाइरहेको छ, त्यो पिल्लर नै नक्कली हो भने चाइनाले पनि च्यापेको छ हाम्रो भूभाग।
हजुर, नक्कली हो, सब नक्कली हो। अब च्याप्या छ त्यो त हाम्रो त सेवना त कर्णालीको हो, पर चाहिँ जिती हो
सिमाना चाहिँ हाम्रो कर्णाली नदीको मुहानको तल जो कर्णाली नदी बग्छ ताक्लाकोट हो होइन, तर अहिले तिङ्कर भन्ज्याङलाई मानिराखेको छ।
मुहान। हजुर, मन राखेको छ।
भनेपछि त्यो चाइनाले पनि हाम्रो सिमाना केही मिच्यो, इन्डियाले पनि मिच्यो।
मेच्यो मेच्यो,
र जो अहिले एक नम्बर पिल्लर भनेर देखाइएको छ त्यो पिल्लर नै नक्कली हो।
आफ्नो डरले मात्र हो चाइनाले त्यहाँ उ गरेर आफ्नो बनाएर त्यो चाइनाले फेरि बहुत सालपछि हाले हो। चाइनाले त आफ्नो डरले हाले हो, इन्डियाको डरले हाले हो, धेरै पछाडि हाले कुरा
इन्डियाको डरले धेरै पछाडि हाल्यो। जुन अहिले हामीले जो देख्दै आएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर हो।
नक्कली
अनि अर्को कुरा बुवाहरूलाई सोधेँ मैले, काली नदीको मुहान कता हो?
जोलिङगाङ,
जोलेङकाङ भन्नाले गौरीकुण्ड र पार्वती कुण्ड।
गौरीकुण्ड, पार्वती कुण्ड।
काली नदीको मुहान त्यहीँ हो, हजुरहरूले सबैले मानेको काली नदीको मुहान
हजुर, म त गएको छैन।
त्यो हो, त्यो हो,
गएको छैन। अनि बुवाले भन्नु पर्यो काली नदीको मुहान कता हो अहिले हामीले?
त्यो जोलिङकाङ हो।
जोलेङकाङ र पार्वती कुण्ड र
र पार्वती कुण्ड र के भन्छन् त्यो अर्को गौरीकुण्ड त्यहाँ हो।
गौरीकुण्ड भने अहिले जो इन्डियाले तपाईँको आफ्नो तपाईँको मुहान कालीको मुहान भनेको छ, त्यो मुहान भनेको
कालापानीको खाली खोलो बताइएको छ त्यसले, नाच्नु खोजिएको छ, आफ्नो फौजी बसिल्याएको छ त्यहाँ, नाभि ढाक र त्यहाँ फौजी बसिल्याएको छ त्यहाँ,
अहिले काला। म अर्को कुरा गरेँ हजुरहरूलाई, जो यो कालापानीको बिचको तपाईँको अहिले कालापानीमा जब उसले आफ्नो काली नदीको मुहान हो भनेर दाबी गर्दै आएको एउटा नक्कली खोला बनाएको छ,
नक्कली खोला बनाइएको छ।
त्यो नक्कली खोला जो नक्कली खोला नाभिडाङबाट आउँछ, त्यो चाहिँ
आउँछ नाभि ढाकको किनारबाट आउँछ त्यो कालापानीको छेउमा।
किनारबाट आउँछ।
हाम्रो यो कालापानी छ, यो कालापानीमा यो उनीहरूको फौजी छ, यसमा चाहिँ नि फौजी छ, यो खोला आउँछ, यो खोला आउँछ, यहाँनिर फौजी बसिरहेको छ पहिला,
भनेपछि अहिलेको जो यसले मुहान बनाएको मुहान नै नक्कली हो।
नक्कली हो,
भने हाम्रो मुहान भनेको काली नदीको मुहान भनेको गौरीकुण्ड, जोलेङटाङको यता गौरीकुण्ड र पार्वती कुण्ड हो।
जोलिङटाङ हो
तर अहिले यसले बनाएको नाभिडाङबाट आएको नदीलाई कालापानीको मुहान बताएको छ, जो नक्कली हो।
बनाए, नक्कली हो।
र अर्को कुरा यता दाई हुनुहुन्छ, म दाईलाई कुरा गरेँ। दाजुको नाम?
मेरो नाम पदमसिंह बोहरा हो।
हजुरको नाम पदमसिंह बोहरा।
मेरो नाम पदमसिंह बोहरा।
अनि हजुरलाई मैले एउटा कुरा गरेँ, जो नेपालको सिमानाभित्र भएका गाउँहरू कुन कुन हुन् त्यतिखेर?
पहिले त्यहाँ कुटी थियो, त्यो कुटी भयो, नपल्तु भयो, त्यो गुन्जी, अहिलेको गुन्जी हो त्यो गाउँ हो।
तपाईँ लामो समयसम्म व्यापार व्यवसायमा अर्थात् तपाईँको
व्यापार विषयमा त्यहाँ तीर्थयात्रामा त्यहाँ जानुभएको थियो, गौरीकुण्ड र पार्वतीकुण्ड जानु त्यहाँ गएको थियो।
तीर्थयात्रामा हजुर जानुभएको छ भने यो जो कुटी गाउँ, मुन्जी भन्ने गाउँ, यो गुन्जी गाउँ र यी जो बिचका गाउँहरू नेपाल हुन्, जो अहिले भारतले लगेको छ,
पहिले नेपाल छन्, अहिले इन्डियाले लगेका छन्।
अहिले इन्डियाले लगेको छ भने पछाडि कालापानीको असली मुहान कता हो?
इन्डिया लगेका छ।
म कालापानी होइन, म त महाकालीको असली मुहान।
त्यो गौरी पार्वती कुण्ड र गौरी कुण्डमा त्यहाँको
तर इन्डियाले मान्दै आएको कुन छ अहिले
अहिलेको त्यो नक्कली त्यो कालापानीको त्यो बनाएर त्यो
भने हामीले के सोच्नु पर्यो भने यो अहिलेको मुहान नै नक्कली मुहान हो।
नक्कली मुहान बनाएको
र अहिले ती गाउँहरू नेपालका गाउँहरू ब्यास गाउँपालिकामा पर्ने गाउँहरू तपाईँको लगेर राखेको छ उसले।
पहिलेका पहिले
ए भनेपछि अर्को कुरा मैले भने, हजुरहरूले पिल्लर जो हाल्नुभयो त्यतिखेर म हजुरहरूसँग कुरा गरेँ,
हजुर हजुर।
यो कुटी मात्र हो
अनि हजुरहरूले पिल्लर
हाम्रो उयोमा कुटी।
त्यो अब नबोल्दै
यो बिच त खोलो पड्क्यो वा
बेचो खोला
ऊ गुन्जी भयो,
गौरीकुण्ड र
गुन्जी।
गुन्जी।
अनि हजुरलाई एउटा कुरा गरेँ मैले, हजुरहरूले पिल्लर हाल्दाखेरि त्यतिखेर नापी विभागका मान्छेहरू पनि थिए, कोही साहेबहरू थिए, तीहरूमध्ये कोही एकजनाको नाम थाहा छ?
नापी विकास साहेब हुन्थे, साहेब हुन्थे।
धुर्पु
ध्रुवलाई त थाहा छ। ध्रुव विष्णु
धुर्पु के हो?
अमिन हो।
मास्टर भन्थ्यो, विष्णु ब्राह्मण हो। त्यो कहाँ ठाउँ होला यो?
नाम थाहा छ?
हम दगडायो भने त के हेर्न
जनकपुर रहनेवाला हो, जनकपुर
हजुर।
जनकपुरमा रहनेवाला ध्रुव भन्ने मान्छे हुनुहुन्छ।
न ध्रुव काठमाडौँ रहनेवालो हो, नेवार हो त्यो, नेवार हो।
ध्रुव मानन्धर।
ध्रुव नेवार हो, त जात के हो, नेवार हो। यो के भने त अहिले नपढे जनकपुर रहनेवालो बाहुन हो।
बाहुन नाम थाहा छ उसको, उहाँको नाम थाहा छ?
विष्णु विष्णु मास्टर भन्नुहुन्थ्यो।
विष्णु के, विष्णु मास्टर भन्थे। उहाँहरू नापी विभागमाबाट आउनुभएको थियो।
तिनी साहेब हुन् हाम्रा, हामीलाई
ए हजुरहरू चाहिँ सिमेन्ट बोकेर अनि डाँडामा खोपल्टो खनेर
हो। त्यो के भन्छ ऊ सेमुवा गहन यो हथौडी के हो, त्यो ब्रास सिमेन्ट लगेर हामीलाई पठाउँथ्यो। धुरामा खोपाडेर त्यो ब्रास सिमेन्ट हालेर त्यो बनाएर मिलेर आउँथ्यो, बिबी लेखेर आउँथ्यो।
ए भनेपछि नेपालको सिमानामा जब तपाईँले त्यो उ गर्दाखेरि तपाईँले सिमाना जाँदाखेरि सिमेन्ट अनि घनले खोपेर अनि नेपालका पोलहरू बनाउनुहुन्थ्यो।
ए पोल हो।
अनि जुन अहिले तिङ्कर भन्ज्याङमा देखिएको पोल नै नक्कली पोल हो।
बाहिर देखिया पोल नक्कली हुन्।
सबै हजुरहरूले त्यो पोलहरू बाहिर देखाउनु नै भएको छैन। त्यतिखेर सिमेन्टभित्र पित्तल पनि हाल्नु भएको छ।
बस हाम्रा ठुला ठुला सिमेन्टको पिल्लर पनि हुन्थे मुढ हालेका, तिन पनि माटाभित्र होला धरती
माटाभित्र होला, धरतीभित्र ठुला ठुला सिमेन्टका पोल पनि माटैभित्र हाल्ने हो।
माटाभित्र। अब मेरा यो माथिमा छ हाले एक, अहिले खोदेपछि निकालिदिउँला हामी।
त्यो
कुन डाँडामा छ?
यो माथि छ डाँडामा नजिक,
यहीँनिर हुन चाहिँ के हुन्छ?
ए यहाँ कसरी हालिन्छ? यसरी हालिन्छ।
त्यसरी हालिदिन्छ भने अब त्यो सिमेन्टको पनि देखाइदिउँला।
ए
मेरो घरका माथिमा छ कि सिमेन्ट
न त्यो यो सेवना मन्दिर चाहियो, यहाँको त के चाहियो।
केही चाहियो अब देखाउने कुरा हो।
भने पछाडि हामीले के बुझौँ भने पछाडि जो इन्डियाले मान्दै आएको काली नदी पनि अहिले नक्कली काली नदीको मुहान पनि नक्कली काली नदीको मुहान हो। जो तिङ्कर भन्ज्याङमा देखाइएको पिल्लर पनि अहिलेको एक नम्बर पिल्लर त्यो पनि नक्कली हो। अनि जुन काली नदीको मुहान गौरीकुण्ड, पार्वती कुण्ड र जेलेङडाङ
दुलिङ्गाङ
जोलिङ्गाङ
जोलेङगाङबाट आउँथ्यो, त्यो वास्तवमा काली नदीको मुख्य मुहान त्यो हो। तर अहिले इन्डियाले बनाएको कालापानीको जुन नाभिडाङबाट आएको एउटा सानो खोलोलाई उसले काली नदीको मुहान मानेर हाम्रो सिमाना मिचेको छ।
उता लग्यो
र बिचका गाउँहरू कुटी गाउँ, गुन्जी गाउँ, यी नेपालका गाउँहरू हुन् र अहिले जो इन्डियाले त्यो भूभाग ओगटेर आफू बसेको छ।
कुटी गाउँ र गुन्जी गाउँ
र लिपुलेक र लिम्पियाधुरा भन्छ। लिपुलेक र लिम्पियाधुरा नेपालको बीच भागमा पर्थे होइन तिनीहरू, वास्तवमा धेरै नेपालमा
सेवामा पऱ्यो, लिपुधुरा सेवानामा पऱ्यो। नेपाल, भारत, चाइना।
चाइना लिपिधुरा, अहिले लिपिधुरा इन्डियाले आफ्नो भन्छ भने त्यो नेपालको।
नेपाल
अनि लिपुलेक त नेपालको धेरै यता हो अरे होइन, अब
यता यता
धेरै त हो।
धेरै यता हो, मतलब हाम्रो
यता
त्यो हिसाबले त त्यो छाङ्रो त्यो तिनकर हाम्रो त्यो छ्यालेक पुरै लग्ने विचार गर्यो त्यसले
पुरै लाग्ने विचार गर्यो।
तिम्रो छाङ्गुरसम्म लग्यो
सबै
भने पछाडि त लिपुलेकको त मुद्दा नै होइन, लिपुलेक त नेपालको बिच भाग हो, बिच भाग हो त्यो,
बिचमा।
बिच भाग।
मतलब त्यहाँका भन्ज्याङहरू त्यहाँ डाँडाहरूको।
निम्बुधुरा भन्ने त यो कालापानी जुन ठाउँमा त्यसको फौजी बसिरहेको छ नि हजुरको, त्योभन्दा माथि पर्छ निम्बुधुरा भन्ने त। निम्बुधुरा त्यो नागडाको अगाडि त्यो माथि पर्छ, माथि पर्छ
नाभिडाङको माथि माथि
ए भनेपछि यसमा हामी के कन्क्लुडमा पुग्यौँ, अर्थात् यसको के हामी निष्कर्षमा पुग्यौँ भने अहिले हालेका सिमानाका स्तम्भ पनि नक्कली छन्, जो स्तम्भ पिल्लर पनि नक्कली छन्। काली नदीको मुहान गौरीकुण्ड पार्वती कुण्ड हो, जुन जोलेङडाङबाट आउँछ, जुन इन्डियाको दर्मा भ्यालीभन्दा माथि पर्छ, दार्मा भ्यालीभन्दा माथि पर्छ। अनि अर्को कुरा के पुग्यौँ भने हामी कुटी गाउँ, गुन्जी गाउँ यी नेपालका भूभाग हुन् र अर्को काली नदीको अहिले इन्डियाले बनाएको जुन मुहान छ त्यो मुहान नै नक्कली हो।
नक्कली
त्यो चाहिँ नाबिडाङबाट आएको एउटा सानो खोलालाई उसले मुहान बनाएर इन्डियन आर्मी राखेर बसेको छ।
बस
र अर्को कुरा हामी के गरौँ भने लिपुलेक नेपालको बीच भाग हो।
बिचमा
बिच भाग।
अहिले आएर ऊ लिपुलेक लिने भनेर लिपुलेक हाम्रो भनेर उसले ऊ लिपुलेक लिँदा चाइना, यो नेपाल इन्डिया चाइना जुन हामीले नक्सामा देख्छौँ नि यस्तो तिखो यता गएको, त्यो चाहिँ गएको कुन हो?
यतापट्टि नेपाल, उतापट्टि चाइना।
त्यो कुन, त्यसलाई चाहिँ तपाईँ गौरीकुण्डको भाग हो, त्यो
त्यो गौरीकुण्ड
गौरीकुण्डको
गौरीकुण्डको भाग हो जुन तिखो यता गएको छ, त्यो गौरीकुण्डको भाग हो।
यता गयो
कालापानीको यतापट्टि त्यो कुटी गुन्जी यो कुटीको मल्लो भाग, गाउँको मल्लो भाग तिखो गयो।
तिखो, यस्तो तिखो गएको
तिखोको पलतिर जोलिङगाङ गयो, जोलिङगाङको त्यो नदी कालापानी गयो।
कालापानी गयो। ए ए ए ए ए ए भने हाम्रो सिमाना गौरीकुण्ड, काली नदीको मुहान पार्वती कुण्ड र गौरीकुण्ड।
कालापानी गयो।
तर इन्डियाले अहिले आएर त तल, धेरै तल जो नाभिडाङबाट आएको नदीलाई नक्कली मुहान बनाएको छ र आफ्नो सिमाना अहिले उसले कालापानी हो भन्छ। कालापानी, गुन्जी गाउँ, कुटी गाउँ अनि गौरीकुण्ड यो नेपालको भूभाग हो। र अहिले माने जुन यो तिङ्कर भन्ज्याङमा हालेको पिल्लर नक्कली पिल्लर हो। तपाईँहरूले हालेको पिल्लरमा पित्तल हाल्नु भएको थियो, जमिन मुनि पिल्लर हालिएको थियो।
जमिन मुनि
ए ल हुन्छ, अब हस् धन्यवाद होइन, हामी यति कुरा गऱ्यौँ र हामी अझै प्रमाणको लागि जुट्ने ठाउँमा जाँदैछौँ।
प्रमाण हो, ठिकै हो।
तपाईँ खुसी लाग्यो के भने त पिल्लर हाल्ने मान्छे नै तपाईँहरू हुनुहुन्छ, नेपालको एक नम्बर पिल्लर हाल्ने मान्छे नै तपाईँहरू हुनुहुन्छ।
अब हामीसँग जो साहेबहरू थियो उनले यिन ठाउँमा राख्नु भनेपछि उही ठाउँमा हामी राखिदिन्थ्यौँ।
तपाईँहरूसँग हामीले भेट्न पायौँ।
बस।
राखिदिन्थ्यौँ हो, बस हुन्छ।
दाइ एउटा कुरा के जोडौँ भन्दाखेरि तपाईँहरू त्यहाँ पिल्लर हाल्दाखेरि त्यहाँ प्रहरी थियो कि थिएन, प्रहरीले कस्तो व्यवहार गरेको थियो, तपाईँले पिलर कुन ठाउँमा हाल्नुभयो थियो?
थियो नि त, किन थिएन?
नेपालको पुलिस जान्थ्यो कि जान्दैन?
त्योभन्दा पहिले नै थियो नि त, त्यसले
1962मा के अरे
छाङ्गुरु नेती कुण्डमा थियो,
राखिसकेको थियो सीमा मेच्नको लागि अगाडि नै राखिसकेको
1962मा उसले राखेको थियो त चाइना र इन्डियाको
पर थियो ल
नीति कुण्ड नहुने
लडाइँ हुने
अर्को कुरा गरेँ मैले हजुरलाई, अर्को कुरा गर्ने।
तिङ्कर तिङ्कर
छाङ्गुरु उतमै छाङ्गुरै थियो, छाङ्गुरु थियो
तले छाङ्गुरु थियो, तिङ्कर नै थियो।
हाम्रो नेपाली चेकपोस्ट हो, नेपाली चेकपोस्ट कहाँ थियो?
दसैँ अर्को कुरा के आएको छ भन्दाखेरि हामीलाई प्रहरीले
गागा
गागा गागा
काम दिएन, त्यो पनि हामीले यतै हाल्यौँ र अहिले पनि अहिले बिचमा अहिले यता सरेको छ, त्यो कुरा पनि निकाल्नु।
तब इन्डिया त त्यो कालापानीमा त अगाडि नै बसिसकेको थियो नि त्यो सीमा मेच्नलाई।
1962को लडाइँ छँदा भारतले मागेको हो त्यो ठाउँ कालापानी त लडाइँ।
यसो गर्दा यसो हामीले के बुझेका छौँ भने तपाईँले जब पिल्लर हाल्न जानुभयो, पिल्लर हाल्न जाँदाखेरि नेपाल प्रहरी तपाईँको साथमा थियो या थिएन?
थिएन,
नेपालको प्रहरी थिएन, तर इन्डियाको आर्मी आएर बसेको थियो।
बसिया थियो
यो के छ भने 1962 को भारत र चाइनाको बिच, चीन बिचको युद्धमा नेपालको कालापानी भूभाग इन्डियाले मागेर आर्मी बसेको भन्ने सुन्नमा आएको छ। तपाईँहरू जाँदाखेरि के थियो, आर्मी बसेको थियो?
न
आर्मी टन्नै बसिया थियो। हामी गएर कौवाबाट गया, कालो पानीको छाल उता जान्न आइदियो, यत्र पानीमा उता जान्न आइदियो। यो गरेपछि हामी त यता त भइहाल्यो,
ए भने चाइना र भारतको लडाइँ हुँदाखेरि नेपालले प्रयोगको लागि केही महिना केही वर्ष प्रयोगको लागि एकछिन तपाईँको सेना राख्ने ठाउँ भएन, तपाईँहरूको पारिपट्टि भिड छ हो,
कौवामा गयो है।
भिड छ
उसको भिड छ, भिरमा सेना राख्ने ठाउँ भएन, यहाँ आएर केही दिन सेना राख्न दिनुहोस् भनेर एकछिन बस्नलाई दिएको ठाउँलाई आज उसले आफ्नो सिमाना भनेर हामीमाथि गद्दारी गर्दैछ। नेपालमाथि त गद्दारी गर्यो नि, किनभने हामीले उसलाई औँला दियौँ, उसले हातै खाइदियो।
खाइदियो
यो चाहिँ उसको सबैभन्दा ठुलो अपमान र उसको घृणित काम हो।
तर वनवर्षमा पनि त्यस्तै थियो।
वनवासमा पनि
वनवर्षको बिच पुलमा चाहिँ नि झन्डा थियो, हाम्रो नेपालको झन्डा पनि थियो, त्यसको झन्डा पनि थियो।
काली नदीको बिचमा
अहिले हाम्रो त्यो गड्डे चौकी पुरामा पुरै आफ्नो उ राखिसकेको छ उसले, तुमलानीसम्मलाई उसले पिल्लर हालिसकेको छ।
पिल्लर पर पिल्लर छन् गाडे जग्गा
त्यो त एउटै कालापानी लिपुधुरा निम्बुधुरा लेकको कहाँ छ, पुरै महेन्द्रनगर सकिराखेको छ उसले।
भनेपछि नेपालमा त्यस्तै छ, त्यस्तै छ।
नेपालगञ्जमा त्यस्तै छ, वीरगञ्जमा त्यस्तै छ, जति जति सीमाहरू छन् त्यो सीमाहरूमा मैले देखिरहेको छु।
यो जो महेन्द्रनगरको जो पुल छ, काली नदीको पुल, महाकाली नदीको पुलको बिचमा नेपाली झन्डा थियो,
बिचमा नेपालको झन्डा थियो, हाम्रो झन्डा थियो,
झन्डा थियो। अहिले त यता गड्डा चौकी आइपुग्यो।
गड्डे चौकी आइसक्यो। त्यो लड्न बस्यो भनेपछि सबै चिजको लागि लड्नु परेको छ सर, एउटै चिजको लागि छैन।
हो छैन,
त्यसको बाबुको हो र वनवर्ष पनि हाम्रो, खटीमा हाम्रो,
त्यसको बाउको खटीमा खटीमा
पश्चिम कापकाडा त्यो के के भन्छ ऊ त्यसम्मलाई हाम्रो,
राम्रो हो नि।
नाला भन्ने किल्ला
यतिसम्म भयो राज्यको उपस्थिति भयो
पिथौरागढ हाम्रो, त्यो टनकपुर हाम्रो,
हाम्रो।
अब कहाँ
हेर्नुहोस् त,
गढवाल गढवाल
अल्मोडा थ्रु सानो
अल्मोडातिर हाम्रो हो नि, त्यो त टोटलै ठाउँ हाम्रो।
अनि टोटल यसको हो।
अब सबै चिजमा मेच्न खोजिएको छ, अब के भन्ने।
कहाँ भन्नु
यो कुरोमा हामीले के बुझ्नु पर्यो भने पार्वती कुण्ड, गौरी कुण्ड नेपालको काली नदीको मुहान हुन्। अहिले इन्डियाले गरेका मुहान सबै नक्कली मुहान हुन्। अहिले तिङ्कर भन्ज्याङमा हालेको पोल पनि नक्कली पोल हो, पिल्लरै नक्कली हो।
नक्कली।
अनि त्यसपछि गएर कुटी गाउँ, गुन्जी गाउँ, अर्को यो नेपाल नपलचोक, यी नेपालका गाउँ हुन् र यी गाउँलाई अहिले इन्डियाले आफ्नो कब्जामा लगेको छ। हुँदा हुँदा लिपुलेक चाहिँ नेपालको मध्य भूभाग हो।
मध्ये
त्यो माथिको तपाईँको भन्ज्याङहरू हेर्ने हो भने बिचको भन्ज्याङ हो,
बिच
बिचको
बिचको भन्ज्याङ हो, जो नेपालको बिचको भन्ज्याङ आज उसले लान खोज्दैछ। र चाइनाले पनि जुन तिङ्कर भन्ज्याङमा आफ्नो एक नम्बर पिल्लर हाल्दाखेरि त्यो चाइनाले पछि चाइना भारत मिलेर नक्कली पिल्लर हालिएको छ त्यहाँ। किनभने हाम्रो चाइनाको सिमाना तल कर्णाली नदीको छाल हो, कर्णाली नदीको छाल हो, उसले माथि लगेको छ। जुन अहिले नेपालका मिडियाहरूमा तमाम देखाइएको छ। तपाईँलाई म एउटा पिल्लर देखाउँछु, जो पिल्लर हजुरले टिभीमा हेर्नु भएको छ।
हजुर
मलाई एकछिन त्यो मोबाइल दिनुहोस् त भाइ।
मेरोमा हो।
तिम्रो त्यो पिल्लर नै नक्कली पिल्लर हो यो,
हजुर,
लिपधुरा चाइनिजले हाल्यो कि तपाईँ
लिपि धुरामा हालेको रे। लिपि धुरा त नेपालको पनि
अहिले खालि त्यो ध्वजा चढाउनलाई यताउति गर्दाको लागि त्यो म पिल्लर हालिदिएको छ।
ध्वजा हालेको ठाउँमा पिल्लर हालिदियो। कहाँ छ देखा देखा मलाई। अब हजुरलाई म एउटा देखाउँछु यहाँनिर, यो पिल्लर नै नक्कली पिल्लर हो। यो ध्वजा हालेको यहाँनिर भयो, यो पिल्लर नक्कली हो,
यो नक्कली, नक्कली, यो
बाटो भयो त्योमा हालिदियो।
नक्कली पिल्लर हाल्यो। यहाँ बाटो पहिला थियो, यो भन्ज्याङ भएपछि त मान्छेले लगेर देउताको लागि हाम्रोतिर त अब त्यो फुलहरू ध्वजाहरू चढाउँछ, त्यही ध्वजामा आएर यसले पिल्लर हालिदियो।
थियो।
ए 2018 सालमा भन्छ। यो सिमेन्ट हेर्नुहोस् त भर्खरको छ, यहाँ पिल्लर हालेको थिएन है त्यतिखेर। बास
ध्वजा मात्र थियो, एउटा लाठी खडा गरेर ध्वजा त्यहाँ मात्र,
पहिले थिएन।
ध्वजा थियो, ध्वजा थियो, सिमाना होइन।
केही थिएन।
डाँका कसले
ल, र तमाम नेपालका मिडियाहरूले देखाएको जुन एक नम्बर पिल्लर नै नक्कली पिल्लर हो।
नक्कली
हस् हजुर।
ज्ञान सर, मैले के कुरा सोध्न चाहेँ भन्दाखेरि तपाईँहरूले केही कुरा त गरिसक्नु भएको छ। अब अलिकति तपाईँ के प्रश्न पारिदिनुहोस् भन्दाखेरि जुन उहाँले सीमामा गएर पिल्लर हाल्नु भएको थियो र सीमामा जान्दैन र त्योभन्दा यतै पिल्लर हाल्नु भएको थियो भन्नुभएको छ र त्यो पिल्लर पनि अहिले सारेर झन् यता सीमा सरिया छ भन्नुभएको छ।
होइन यस्तो, होइन यो यस्तो प्रश्न के हो भने हामीले सुगौली सन्धि अनुसार के छ भने नेपाल र ब्रिटिसको, भारतको होइन, इस्ट इन्डिया कम्पनी भारत र नेपालको सिमानाको मूल्याङ्कन कसरी गरिएको छ भने काली नदीको छालभन्दा वारी नेपाल, पारी इन्डिया, काली नदीको मुहानदेखि काली नदीको तल इन्डिङसम्म अन्तिम भागसम्म त्यो चाहिँ तपाईँको सिमानामा उल्लेख गरिएको छ भने काली नदीको मुहान पार्वती कुण्ड, गौरी कुण्ड र तपाईँको
अलि यसलाई अलिकति प्रश्न तपाईँ पार्नु।
दुखाइ हुन्छ सर।
जोलिङगाङको तपाईँको टप हो।
टाउ भयो।
त्यो भाग गौरी कुण्ड र तपाईँको पार्वती कुण्ड हुनुपर्ने काली नदीको मुहानलाई भारतले नक्कली नाला पानी र काला पानीमा आफ्नो मुहान हो भनेर दाबी गरेको छ अहिले। यहाँका सबै स्थानीय उहाँ जानुभयो। र अर्को कुरा के भयो भने उहाँले जो पिल्लर हाल्ने कुरा गर्नुभयो, आज जो नेपालको एक नम्बर पिल्लर भन्छन्, उहाँ पिल्लर हाल्ने मान्छे यहीँनिर हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरूले नै स्वयं भन्नुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ बारम्बार वर्षौँदेखि, उहाँहरू नै भन्नुहुन्छ कि त्यो पिल्लर नक्कली पिल्लर हो। नेपालका तमाम मिडियालाई, तमाम तपाईँको यो इतिहासविदहरूलाई नक्कली पिल्लर, ती इतिहासविदहरूलाई मलाई आग्रह के गर्न चाहन्छु भने त्यो पिल्लर खिचेर नहालिदिनु होला।
जुन देखाइएको पिल्लर थियो त्यो नक्कली भयो,
त्यो नेपालको भूभागको त्यो सिमाना नै होइन, त्यो त एउटा तपाईँको देवी देवतालाई चढाउनलाई राखिएको एउटा भन्ज्याङ हो,
त्यहाँ लगेर पिल्लर हालिदिए
फुल चढाउने ठाउँ हो त्यो ध्वजा र फुल चढाउने ठाउँ हो।
त्यसमा पिल्लर हालिदियो। र अर्को उहाँले भन्नुभयो पिल्लर हिमालतिर हाल्दाखेरि कहिले पनि देखाएर हालिँदैन, पिल्लर जमिन मुनि हालिन्छ,
भनेपछि पिल्लर जमिन मुनि छ, तर खोजेपछि अझै पनि भेट्नु सक्छ
भेटिन्छ, अझै भेटिन्छ। अनि उहाँहरूलाई के भने उहाँ 1962 भन्दा उहाँ पछाडि जानुभएको छ पिल्लर हाल्न, जो भारतीय सेना बसिसकेको छ, उहाँलाई भारतीय सेनाले आफ्नो नेपालको भूभागमा जानै दिएन भन्ने छ।
जान्दिएन।
र तर मुख्य आधार के हो भने नेपाल देश विदेशमा छरिएर बसेका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र अन्तर्राष्ट्रिय अदालतको कुरा गर्ने हो भने हामीलाई काली नदीको मुहान चाहिएको हो। काली नदीको मुहानभन्दा वारी नेपाल, पारी भारत हो। काली नदीको मुख्य मुहान गौरीकुण्ड, पार्वती कुण्ड, जोलङडाङ हो, जोलिङकाङ हो, जोलिङकाङ
भनेपछि हाम्रो सिमाना त्यहाँसम्म थियो पहिला जोलिङटाङ,
नै हाम्रो सिमाना नै त्यो त्यहाँसम्म थियो होइन, त्यही हो,
त्यही हो, त्यही हो।
त्यही हो।
आज पनि त्यही हो। किनभने सुगौली सन्धि अनुसार नेपाल र भारतको सिमानाको मापदण्ड सुगौली सन्धि अनुसार भएको हो, त्यहाँभन्दा पछाडि हाम्रो कुनै सीमा मापदण्ड र मापन भएको छैन। सुगौली सन्धि अनुसार हाम्रो सिमाना र अहिलेको नेपाल भनेको गौरीकुण्ड, पार्वती कुण्ड, जोलिङगाङ हो, जोलिङकाङ। तर आज कालापानी भनेको मध्य भाग हो नेपालको, नेपालको बीच भाग हो। त्यो त्यतातिरका भन्ज्याङ हेर्ने हो भने कालापानी बीच भाग हो। आज त्यो बीच भागमा 1962 को भारतको युद्धमा उहाँहरूले सबैले भन्दाखेरि भारतको युद्धमा नेपालले चाइनिज भारतीय सेनालाई बस्ने ठाउँ भएन, पारिपट्टि उहाँहरूको भिरै भिर भएको हुनाले त्यहाँ केही समयको लागि बसुन् भनेर बस्नलाई दिएको ठाउँलाई आज भारतले आफ्नो सिमाना हो भनेर त्यहाँ दाबी गरेर मान्छे नेपालीलाई छिर्न दिएको छैन। यसबाट के प्रुभ हुन चाहन्छ भने एउटा टिङ्कर भन्ज्याङमा हालेको पिल्लर नै नक्कली हो, दोस्रो काली नदीको मुहान जो अहिले इन्डियाले बनाएको छ त्यो पनि नक्कली हो। वास्तविक काली नदीको मुहान पार्वती कुण्ड र गौरी कुण्ड र जोलिङडाङ हो। र अर्को कुरा के छ भने गुन्जी गाउँ, कुटी गाउँ र नपुलचोक यिनीहरू नेपालका गाउँ हुन्। यो प्रुफ भएको छ यहाँबाट। र यसलाई देश विदेशमा रहेका सम्पूर्ण साथीहरूले वास्तविक नेपालको सिमाना भनेको पार्वती कुण्ड र गौरी कुण्ड हो। यहाँ कालापानी होइन, कालापानी नेपालको मध्य भाग हो। आज लिपुलेक त मध्य भागको नेपाल हो, उहाँहरूले भन्नुहुन्छ लिपुलेक मध्य भाग हो, किनभने माथिका भन्ज्याङहरू हेर्ने हो भने मध्य भाग हो लिपुलेक,
भनेपछि जो सम्पूर्ण नेपाली जनताले सोचेका थिए लिपुलेकसम्म हाम्रो सिमाना छ भनी सोचेका थिए, अहिले पनि त्यही सोचिरहेछन् र त्यही सिमाना मानिरहेछन्, तर त्यो मध्य भएको त्योभन्दा माथि अझै छ सिमाना छ।
अनि त्यहीँसम्म जान्छन् फेरि त्यो लिपुलेक मध्य भाग हो, उहाँहरूले भनिहाल्नुभयो मध्य भाग हो।
अहिले बनाएको मध्य भाग हो। मध्य भाग त हाम्रो कर्णालीको हो, जिती भन्ने ठाउँ हो।
जिती भन्ने ठाउँ, जिती
जिती भन्ने ठाउँ
म चाइनाले मेचेको ठाउँ
चाइनाले मिच्यो
अहिले त्यो ठाउँ चाइनाले मिचिया छ।
चाइनाले मेचेको छ।
र लिपुलेक भनेको नेपालको मध्य भाग हो क्या, त्यो नेपालको सिमाना होइन।
होइन,
जो आज नेपालका यी अभियन्ताहरू र पत्रकारहरू जान्छन् लिपुलेकमा आफ्नो सिमाना भन्छन्, त्यो गलत हो।
गलत हो।
लिपुलेक नेपालको मध्य भाग हो। नेपालको सिमाना त गौरीकुण्ड, पार्वती कुण्ड इन्डियाको, जिती चाइनाको,
जिती हाम्रो, जिती नेपालकै हो।
जिती नेपालको भित्र पर्छ।
जिती नेपाल।
तर आज आएर यहाँ टिङ्गर भन्ज्याङ नेपालको भनेर यिनीहरूले नक्कली सीमा खडा गरेका छन्। जिती भनेको कर्णाली नदीको वारीपट्टि हो, वारीपट्टि हो भने नेपालको सिमाना भनेको कर्णाली नदी जो ताक्लाकोट छ त्यसको सिमाना हो।
वारीपट्टि
माथि यहाँदेखि माथि टिङ्गर भन्ज्याङ होइन, टिङ्गर भन्ज्याङ त आधा भाग पर्छ, नेपालको त मध्य भाग हो टिङ्गर भन्ज्याङ।
आधा
तर आज त्यसमा चाइनाले पनि सिमाना मिचेको छ।
चाइनाले पनि मेच्यो, जिउ जिउमा उहिले बिल्डिङ खडा गरिसक्यो, लिपुधुरासम्मलाई उहिले रोड तयारी गरेर ऊ गरिसक्यो। त्यो हाम्रो नेपाली जनतालाई खाली हिँड्नु दिँदैन। ऊ माथिबाट लिएर वर नेपालको गएको व्यापारको सामान कुनै चिज पनि गाडीमा हालेर चाहिँ ऊ फाइदा लुट्नु लागेको छ। चाइनाले पनि मेचेको छ।
चाइनाले पनि हामीले कतिपय सुन्ने आएको छ भारतले मात्र मिचिया छ भन्ने सुन्नेमा आएको छ, तर चाइनाले पनि केही जमिन मिचिया छ।
केही जमिन भन्नाले धेरै जमिन उसले पनि
दुईटै देशले मिलेर मिचे।
मेचे।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
मैले भन्न खोजेको यति मात्रै हो कि जो अहिले नेपालमा सिमाना हो भनेर देखाइरहेका पिल्लरहरू नक्कली पिल्लर हो। जुन हाम्रो सिमाना काली नदीको मुहान लिपुलेक बीचभाग हो, हाम्रो जिती होइन, जिती भन्ने हाम्रो चाइनासँगको बीचभाग हो, हाम्रो ताक्लाकोट हाम्रो सिमाना हो, कर्णाली नदीको छाल हाम्रो सिमाना हो चाइनासँग।
सेवना हो
भारतसँगको हाम्रो सिमाना भनेको गौरीकुण्ड, पार्वती कुण्ड र जोलङटाङ हो, जोलिङटाङ चाहिँ हाम्रो सिमाना हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी यी नेपालका मध्य भाग हुन्। जस्तै उदाहरणका लागि के हो भन्ने हो भने काठमाडौँको सिमाना थानकोट हो मानौँ, थानकोट काठमाडौँको सिमाना हो, त्यस्तै थानकोट जस्तै गौरीकुण्ड र पार्वती कुण्ड हुन्।
के हो?
तर अहिले आएर तपाईँको रत्न पार्क भन्छ काठमाडौँको, रत्न पार्क भनेको लिपुलेक जस्तै हो। लिपुलेकहरू अनि अहिले आएर तपाईँको यो लिम्पियाधुरा, त्यसपछि गएर यो के अरे हाम्रो उरे कालापानीहरू भनेको रत्न पार्क जस्तो हो। तर आज आएर लिपुलेक नै हाम्रो सिमाना, लिपुलेक हाम्रो हो भन्दै लिपुलेक त पुरै हाम्रो, त्यो त मध्य भाग हो। र अहिले जो नेपालका मिडियाहरूले देखाएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर हो, यति भने मैले।
यसको बारेमा हामीलाई केही जानकारी गराइदिनु भयो। त्यसै गरी एक नम्बर पिलर हालेर आउने मान्छे पनि यहीँ हुनुहुन्छ, उहाँले पनि केही कुरा जानकारी दिनुभयो र त्यो सिमेन्टको पिलर नक्कली नै भन्ने प्रुफ भइसकेको छ, किनकि त्यति बेला पित्तलको पिलर हालिएको थियो भन्ने कुरा पनि
सिमेन्टसँग पित्तल मिसाइन्थ्यो र जमिन मुनि हालिन्थ्यो।
यो जानकारी दिनुभयो। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र यो भिडियो दर्शकवृन्दको लागि हामी चाँडै प्रस्तुति गर्नेछौँ। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्, यति। अब यसलाई बुवा हजुरलाई मैले आग्रह छैन, तपाईँले हालेको पिल्लर जमिन मुनि छ, पित्तल पनि हालेको छ, तामा पनि हालेको छ।
छैन छैन।